बेलायत भ्रमणमा रहेको नेपाली क्रिकेट टिमले लगातार तेस्रो अभ्यास खेलमा पनि जित दर्ता गरेको छ। तेस्रो जित निकाल्ने क्रममा नेपालले बिहिबार राति ग्लोसेस्टरसायर क्रिकेट क्लबलाई 73 रनले हरायो। नेपालले यसअघि पहिलो र दोस्रो अभ्यास खेलमा पनि क्रमशः न्यूपोर्ट क्लब विरुद्ध 3 विकेट तथा एमसीसी विरुद्ध 123 रनको जित निकालेको थियो। तेस्रो टी20 फर्म्याटको अभ्यास खेलमा पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 194 रन बनायो। नेपालको लागि कुशल भुर्तेलले 30 बलमा 6 चौका र 2 छक्कासहित सर्वाधिक 46 रन बनाए। यस्तै आरिफ शेखले 9 बलमा अभिजित 22 रन जोड्दै उत्कृष्ट फिनिसिङ गरे। त्यस्तै रोहित कुमार पौडेलले 35, दिपेन्द्र सिंह ऐरीले 32, अनिल कुमार शाहले 29 र आसिफ शेखले 7 रन जोडे। 195 रनको लक्ष्य पछ्याएको ग्लोसेस्टरसायर 17.3 ओभरमा 121 रनमा अल आउट भयो। दर्शकवृन्द, एसोसिएट राष्ट्रहरूले बलिया र टेस्ट टिमसँग प्रतिस्पर्धा तय गरिरहेको बेला नेपाल भने इङ्ल्यान्डका कम परिचित विश्वविद्यालय क्लब र स्कटल्यान्डको ए टिमसँग अभ्यास खेलिरहेको छ। यसले नेपाली क्रिकेटको दीर्घकालीन रणनीति र तयारीमाथि गम्भीर प्रश्न पनि उठाएको छ। जबकि यही समयमा युएईले घरेलु मैदानमा बङ्गलादेशसँग टी20 सिरिज खेलिरहेको छ। नेपालले भने ए टिम र क्लबहरूसँग मात्र अभ्यास गर्दैछ। विशेष गरी लिग 2 जस्तो महत्त्वपूर्ण सिरिज अघि यस्तो तयारीले नेपाली टोलीलाई प्रतिस्पर्धात्मक लाभ दिन नसक्ने स्पष्ट देखिन्छ। लिग 2 मा हाल नेपाल 12 खेलबाट मात्र 6 अङ्क बटुल्दै 7औं स्थानमा रहेको छ। यस्तो अवस्थामा नेपाललाई बलियो तयारी आवश्यक छ, तर नयाँ प्रशिक्षक स्टुवार्ट लको पहिलो सिरिज अघि कमजोर प्रतिद्वन्द्वीसँग अभ्यास गरिनुले रणनीतिक गम्भीरताको अभाव देखिएको छ। कमजोर टिमसँग खेलेर जित्यो भनेर आत्मरतिमा रमाउन भन्दा पनि आत्मसन्तुष्टिमा रमाउने प्रवृत्तिबाट बाहिर निस्केर अब क्यान र कोच दुवैले योजनाबद्ध प्रतिस्पर्धात्मक र सुधारमुखी यात्राको तयारी थाल्न आवश्यक छ। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा अवश्य राख्नुहोला।